कानुन राम्रो बनाउँछु भनेर त चुनाव जितेकै छैन। म तेरो घर चाहिँ तेरो तैँले चाहेका जे जे छन् सपनाहरू आकाश जुनतारा जम्मै खसालेर लिएर दिन्छु आँगनीमा, सपनाको फुल टिपेर खालास मलाई भोट हाल भनेर आएछ त हुन्छ के? यो सिधा कुरा के, लुकाउनै पर्दैन नि, फटा कुरा गरेर हुन्छ। हुनु पर्ने तपाईँले भने जस्तो हुँदैन हाम्रै कारणले, यसमा लुकाउनु पर्ने कुरै छैन। अब मलाई अहिले पनि यहाँ बजेट आइसक्यो, अझ खोइ त्यहाँ योजना परेको छैन भन्छ, उसलाई थाहै छैन बजेट आइसक्यो, क्लोज भइसक्यो, अब सिद्धिसक्यो, अब उही दन्त बजान मात्रै हो भने उसले बुझ्दैन। दलहरूकै पनि घोषणापत्र र सरकारको कार्यक्रमको म्याच गराउनु न, म्याच गराउनु हो, गराउनु न। नक्कली जीवन बिताउन धेर खोजेर बढी आफूले आफैलाई दुःख दिइरहेछौँ हामी। मालपोतमा सर्भिस डिजिटल हुन्छ भनिन्छ, नेसनल आइडी डिजिटल हुन्छ भनिन्छ, तर त्यहाँ चाहिँ लाम लाग्छ, त्यो सर्भर बिगारे हुन्छ, सर्भरमा समस्या भयो भने चाहिँ त्यहाँ कसले कसले खेले हुन्छ, बाहिर ठेक्का लगाएको हुन्छ। अन्त कुरा किन मेरै जिल्लामा छ त्यो, किन गरे भने अब त्यो चल्दै चल्दैन, अनि यति लामो लाइन हुन्छ, मान्छे फेरि बास बस्नु पऱ्यो, होटेलमा बस्नु पऱ्यो, त्यहाँ कोही न कोही त संलग्न छ, कसै न कसैको त सेटिङ छ। अब गएर म गएर लौरी लिएर धर्ना कस्न नि मिलेन, म त्यो सर्भर चलाएर कम्प्युटर लिएर म बनाइदिन्छु, म भरिदिन्छु फर्म भन्न नि मिलेन, हो कि? अब यस्तो कानुन चाहियो कि फर्म भरेको 3 दिनभित्र कि उसले पाउनु पऱ्यो, कि पाएन भने यो कारणले तैँले पाइनस्, यो डकुमेन्ट थपेर पठा भनेर भन्ने बाध्यकारी व्यवस्था अधिकारीहरूलाई नगरिकन यो सुधार हुनेवाला छैन। हेर्नुहोस्, कामचोर प्रवृत्ति नै छ क्या। निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, होइन? प्रत्यक्ष नै गरे भयो नि त समानुपातिका ठाउँमा 33% महिला दिँदा यति नै सिट राखौँ न त, 165 नै राखौँ, 33% दिउँ, जसो जान्छ जान्छ नि, रोटेसनमा क्षेत्र चल सकिगयो, परदेशमा त्यही गरौँ, चलिगयो। सत्तामा हुँदा त्यही वस्तु, त्यही बिम्ब, त्यही चिज, त्यही घटना, त्यही परिवेशलाई सबैभन्दा राम्रो देख्ने र प्रतिपक्षमा हुँदाखेरि त्यहाँ चाहिँ खराबी भन्दा के पनि नदेख्ने अभ्यास एउटा दूषित मानसिकताद्वारा गाइडेड भएको कुरा, एउटा ब्रेन वेभद्वारा नेपाली पोलिटिक्स पनि पीडित छ जस्तो लाग्छ। ब्रेन वेभ वार्षिक आयव्ययको प्रतिवेदन बुझाउने वा महाधिवेशनहरू गर्ने मात्रै कुराले हुँदैन। त्यहाँ पनि त्यो पार्टीहरू जुन जुन पार्टीमा मान्छे आबद्ध हुन्छ त्यो पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीको पनि प्र्याक्टिस हुनु पर्यो नि। त्यो चिजहरूमा पनि हामी चुकेका छौँ। बजेट सेसन चलिरहेछ संसदको, अब हाम्रो व्यस्तताको एउटा नियमितता छ र एउटा आकस्मिकता। नियमितताभित्र हामी नियमित संसदीय काम कारबाहीहरू गर्छौँ, राजनीतिक दलहरूसित सम्बन्धित दलको सदस्य हुनाले त्यससँग सम्बन्धित काम गर्छौँ, मतदाता भेट्छौँ, अब नीति निर्माताहरू भेट्छौँ, यी चिजहरू नियमित जस्तै छन्। र आकस्मिक रूपमा कहिलेकाहीँ नसोचेका कुराहरू पर्छ, जस्तो कि अहिले सदनको निरन्तर भइराख्नुपर्ने तर अवरुद्ध भएको छ। अब यी आकस्मिकतामा पनि हामीले काम गर्छौँ। व्यस्तता त्यसैमा छ, अरू केमा छ र? बजेट निर्माणमा जनताको आवाज माग्ने, उठाउने, आफ्नो निर्वाचित क्षेत्रको, त्यति त हो। अब अलिकति यसको विश्लेषणात्मक पाटो जरुरत पर्दछ। हामीले तीनवटा राजनीतिक अभ्यास गऱ्यौँ, नेपालले भोगेको छ। एउटा जहानिया राणातन्त्र पारिवारिक, अर्को एउटा वंशको तन्त्र, अर्को एउटा त्यसैको पछिल्लो निरङ्कुश एउटा व्यवस्थाको आडभित्रको एउटा एकदलीय व्यवस्था, र पछिल्लो हामीले रोजेको गणतान्त्रिक लोकतन्त्र छ। जब हामीले गणतान्त्रिक लोकतन्त्र लिएर आयौँ, खास गरिकन सात दल तत्कालीन सशस्त्र विद्रोहमा रहेको माओवादी र हामीले मुलुकलाई एउटा नयाँ डिपार्चर दिन कोसिस गऱ्यौँ। राजनीतिक अभ्यासमा व्यवस्थाका हिसाबले यो राम्रो रह्यो, तर यसका कैयौँ चिजहरू अभ्यासले परिष्कृत हुनुपर्ने कुराहरूमा चाहिँ हामी ठाउँ ठाउँमा चुकेका छौँ। तीन चारवटा कुराहरू चाहिँ अब संसदीय अभ्यासमा हामीले सत्तापक्ष र प्रतिपक्षको आँखाले मात्रै हरेक घटनालाई हेर्ने कुरा दुःखद लाग्छ। मुलुकको आवश्यकता, जनताको चाहना, विश्व परिस्थिति र त्यस सँगसँगै हामी दौडिनुपर्ने कुरातर्फ चाहिँ हाम्रो संसदीय अभ्यासले एउटा समुचित ध्यान पुर्याएको मलाई लाग्दैन, जसका निम्ति हामीले अझै केही समय पर्खिनुपर्छ वा केही हन्डर ठक्करहरू खाँदै अगाडि बढ्नुपर्छ। सामान्यतया के छ भन्नुहुन्छ भने हामीले परिवर्तनलाई, राजनीतिक परिवर्तनलाई विचार, सङ्गठन, अभिव्यक्ति, फ्री प्रेस लाई मात्रै हामीले त्यो एउटा डेमोक्रेसीको ब्रोडर फ्रेमवर्कलाई मात्रै हेर्नु हुँदैन थियो। सँगसँगै हामीले अब मुलुकको सोसियो इकोनोमिक चेन्ज, आर्थिक सामाजिक रूपान्तरणतर्फ चाहिँ हामी कता जाने भन्ने कुरामा न्यूनतम राष्ट्रिय लक्ष्यहरू निर्धारित हुनुपर्थ्यो, जहाँ मतभिन्नता होइन, जहाँ एकरूपता चाहिन्छ। मुलुकहरूले विकासमा फड्को मार्नुपर्छ र त्यो समयको गति सँगसँगै र समयलाई लिड गर्ने पनि क्षमता विकास गर्नुपर्छ। मलाई लाग्दैन कि नेपालले तत्कालै विश्व समयलाई, प्रगतिलाई लिड गर्न सक्छ, तर हामी छुट्नु चाहिँ भएन नि त, सँगसँगै कम्तीमा यात्रामा हुनु पर्यो भन्ने हुन्थ्यो। त्यहाँ हामी चुकेका छौँ, राजनीतिक दलहरू चुकेका छन्, किनभने हाम्रो परराष्ट्र नीतिमा एकरूपता छैन, सरकार नै पछि फरक छ, जुन कुरा अत्यन्त घातक, गलत र हामीमाथि नेपालको पोलिटिकल सिस्टमले नेपालको पोलिटिकल इभेन्टहरूलाई गाइड गर्दछ वा त्यस आधारमा यो चल्छ भन्ने मान्यतै रहेन। यहाँ केही भयो भने हिजो जस्तो थियो नि, दिल्लीको, मस्को, बेजिङको, वासिङटनको, लन्डनको भने जस्तो आज पनि त्यो मानसिकता हामीसित जीवित रहनुको कारण के हो? त्यसलाई दूर गरिदिनु पर्थ्यो, त्यो उठ्नै नसक्ने गरी समाप्त गरिदिनु पर्थ्यो। अर्थात् नेपालमा जे कुरा हुन्छ त्यो नेपाली जनमत, नेपालका पोलिटिकल पार्टिजहरूको उनीहरूको स्वाभाविक अभ्यासभित्र हुने गर्दछ भन्ने कुराको बुझाइ हुनुपर्थ्यो। त्यो बुझाइ हुन नसक्नुको एकमात्र कारण परराष्ट्र नीतिमा हाम्रो चाहिँ एकरूपता छैन। खालि पञ्चशीलको एउटा फ्रेमवर्क छ, तर टिल्टेड बाई कतै न कतै भन्ने खालको कुरा चाहिँ त्यो अनुभूतिको माध्यम बनिरहेछ। त्यो सत्यमा कति आधारित छ र अनुभूतिमा कति आधारित छ, आशंकामा कति आधारित छ, त्यसलाई चाहिँ हामीले एउटा दूर गर्न सकेनौँ। मलाई लागेको एउटा कुरो यो। अब त्यसपछि सँगसँगै मैले अघि पनि उठाएँ, आर्थिक एजेन्डा सबैले समाजवाद भन्यौँ, तर समाजवादको कुन मोडल र के के कुरामा हामी न्यूनतम सहमति गर्ने? हामी सोसल सेक्युरिटीमै हामी अल्झिन्छौँ, कहिले हामी 68 वर्षमा झर्छौँ, कहिले 70 वर्षमा जान्छौँ, एउटा सामान्य वृद्ध भत्ताको सन्दर्भमा समेत त्यो हिसाबले। अब स्वास्थ्य बिमाको कुरामा हाम्रा फरक फरक मान्यताहरू आउने गर्छन्। शिक्षा र स्वास्थ्यलाई हेर्ने हाम्रा राज्यको दायित्व कति, पब्लिक दायित्व कति र प्राइभेट सेक्टरको दायित्व कति, त्यसलाई हामीले कहाँ राखेर हेर्नुपर्ने हो। अब हामी उद्योगमा पनि समाजवाद खोज्ने, स्वास्थ्यमा चाहिँ हामी फेरि पुँजीवाद खोज्यौँ भने हाम्रो समाजवाद लङ्गडो हुन्छ, हो कि? प्रोडक्टिभिटीको सेक्टरहरूलाई बरु हामीले प्राइभेटाइजेसनतर्फ, बढ्ता मान्छेको इनिसिएसनतर्फ, निजी क्षेत्रतर्फ बढ्ता जोड गरिदिनुपर्छ। ती चिजहरूमा चाहिँ केही चिजहरू यस्ता हुन्छन् जहाँ राज्यले समान न्याय, समान पहुँच, समान अवसर, समान भूमिका दिनुपर्ने हुन्छ। ती क्षेत्रहरूमा चाहिँ समाजवाद झल्किनुपर्छ। त्यहाँ पनि हाम्रो मतभिन्नता छ। हामीले अभ्यास हो छोटो, अब त्यसैले अहिले नै के छ भन्न सकिन्न। अर्को हामीले संविधान संशोधन गर्दाखेरि हामीले एउटा कुरा के भन्यौँ भने समावेशिता हाम्रो नेपालको अनिवार्य शर्त हो, तर समानुपातिक के हो, त्यसको मोडालिटी कस्तो हुनुपर्ने। राजनैतिक प्रणाली जुन अवलम्बन गरिन्छ, पार्टीहरूको आन्तरिक राजनैतिक प्रणाली पनि सोही अवलम्बन गरिनुपर्दछ। त्यहाँ पनि म फरक पनि देख्छु, हो कि सोही गर्नुपर्छ। किनभनेदेखि त्यसमा चाहिँ खालि वार्षिक आय व्ययको प्रतिवेदन बुझाउने वा महाधिवेशनहरू गर्ने मात्रै कुराले हुँदैन। त्यहाँ पनि त्यो पार्टीहरू जुन जुन पार्टीमा मान्छे आबद्ध हुन्छ त्यो पार्टीभित्रको इनर पार्टी डेमोक्रेसीको पनि प्र्याक्टिस हुनु पर्यो नि, त्यो चिजहरूमा पनि हामी चुकेका छौँ। त्यसले गर्दा केही चिजहरू चाहिँ अब समानुपातिक भने चाहिँ कुनै जनताले छानेको भन्दा पनि लिडरसिपले छानेको अथवा उनीहरूको रोजाइमा परेको, उनीहरूको खल्तीबाट झिकिएको सेकेन्ड ऱ्याङ्कको जस्तो जनप्रतिनिधि जस्तो आम बुझाइ छ। यो मेरो आरोप होइन है, फेरि म सरी भन्न चाहन्छु, कतिपयले गलत बुझ्नु होला, त्यो छ। यो चिज किन भयो, यो ठाउँमा हामीले किन दियौँ, त्यसलाई नयाँ परिष्कृत ढङ्गले जान सक्थ्यौँ। अस्थिरता पनि आयो हो कि हामीले रोजेको प्रणालीले बहुमत दिँदैन कसैलाई पनि। अब भन्नु एउटा कुरा हो, म ढुक्कले भन्छु, दियो भने त्यो अलिकति आठौँ आचार्य जस्तो हुन्छ क्या। 138 सिट नभइकन बहुमत हुँदैन। 138 सिट पुग्नको निम्ति धेरै कठिन छ। त्यसैले अब एकातिर हामी सहकार्यको संस्कृति पनि अवलम्बन गर्न नसक्ने, के कारणले नसक्ने त भन्दा हाम्रा घोषणापत्र फरक छन्। न्यूनतम साझा स्टेटको एजेन्डा हामीले कसैले बोकेका छैनौँ, आफ्ना आफ्ना सुप्रिमेसीका कुरा बोकेका छौँ। पार्टीहरूले त्यो एउटा उसको आइडियोलोजीको हिसाबले, उसको डेस्टिनेसनको हिसाबले, उसको पोलिटिकल मान्यताको हिसाबले वा दार्शनिक हिसाबले त्यो हुन सक्दछ। तर कैयौँ चिजहरू त्यो पोलिटिक्सभन्दा, उसको दर्शनभन्दा बाहिर हुन्छ। फरेन पोलिसीमा पोलिटिकल पार्टिजहरूको आइडियोलोजीको के अर्थ हुन्छ? त्यहाँ उदार पुँजीवादवालाहरू, नवउदारवादीहरू, समाजवादीहरू र उन्नत स्तरको समाजवाद, अझ त्यसलाई भन्दाखेरि वामपन्थीहरूले भन्ने गरेको समाजवादीहरूको के छुट्टा छुट्टै भिन्नता हुन्छ फरेन पोलिसीमा? एउटै हुनु पर्यो नि। त्यहाँ कहीँ पनि वाद विचार भन्ने नै व्यक्त हुँदैन। त्यसैले ती क्षेत्रहरूमा हामीले अलिकति सोच्नुपर्ने हुन्छ। र यो अभ्यासले हामीलाई के भने, हामीले संरचना धेरै बनायौँ कि भन्ने छ संविधानमा। आयोग नै हाम्रा 12वटा छन्। एउटा समावेशी आयोग बनायो भने त्यसमा सबैको भयो, मलाई त्यस्तो लाग्छ। त्यसमा सबै त्यो रिप्रेजेन्ट गराइदियो भने त महिला पनि गरौँ, 50% महिलै गरौँ, कुरै सिद्धियो। अब त्यो गरिसकेपछि त त्यहाँ जति आउँछ त्यो त्यही गरौँ। अरू कम्युनिटीको पनि जुन जुन कम्युनिटी हटाउनु पर्ने हो, 12वटा छन् क्यारे, 12वटा त 12जना त्यही भयो, 12जना 12वटा कम्युनिटीको रिप्रेजेन्ट त हुने भयो नि त, 12जना त त्यही भयो। त्यसभित्र महिला र पुरुष गरिदिनुहोस् न, अनि ती 3जनाले राख्दा नि 12 त्यहाँ 36जना भयो, यतातिर 5-5जना राख्दा पनि 12 पञ्चे 60 भयो। राज्यको सोर्सहरू कहाँ युटिलाइज गर्ने? संरचनामा, सङ्गठनात्मक संरचनामा कि प्रोडक्टिभिटीको संरचना निर्माणमा कता जाने हो? किनभने गरिबीमा लोकतन्त्र दूषित हुन्छ, समृद्धि चाहिएको छ। त्यसको निम्ति चाहिँ हामीले केही कुरा गर्नु। अब हाम्रो प्रदेशहरूकै सङ्ख्या पनि ठिक छ, अब त्यसमा अनेक मान्यता हुन्छन्, म अलि फरक मत राख्छु त्यसमा, त्यो धेरैलाई थाहा पनि छ। दुई तहको संहिता भए हुन्छ कि हुँदैन? सर्भिस डेलिभरी दिने र निकाय जो आँगनको सरकार भनिन्छ त्यो र फरेन पोलिसीदेखि लिएर ओभरअल स्टेट पोलिसी मेकिङ गर्ने यहाँ माथिको एउटा भयो भने सकेन, बिचको किन चाहियो त भन्ने पनि प्रश्न छन्, उठेका छन्। ती जनताबाटै उठेका प्रश्न हुन्, कसैले बाहिरबाट लादिदिएको होइन। ती कुरामा हामी के गर्छौँ? अथवा यो सङ्ख्या घटाएर के गर्छौँ? पालिकाकै सङ्ख्या किन धेरै बढाउने त? त्यसैले यस्तो अब विभिन्न मन्त्रालय अन्तर्गतका पनि उस्तै प्रकृतिका कैयौँ संस्थाहरू छन्, ती किन राख्ने त? कतिपय कुरामा हामी बढी ओभर एक्साइटेड भएर हामीले केही कुरा चाहिँ भर्खर आएको जनताको असीमित सम्भावनालाई संविधानमै समेट्ने कोसिस गऱ्यौँ। हामीले भावनाको प्रतिनिधित्व गर्ने र उनीहरूको भावनालाई निरन्तर रिप्रेजेन्ट गर्नेतर्फ सोचेनौँ। त्यसैले चाहिँ ती कुराहरूमा पनि केही समस्याहरू छन् जस्तो लाग्छ मलाई। त्यसकारणले स्टेबिलिटीको निम्ति, केही अभ्यासमा कमी कमजोरी भएका कुरालाई सुधार्नको निम्ति, अब निर्वाचन प्रणालीमा पनि सुधार गर्नका निम्ति सिधा भनौँ न, हो निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, निर्वाचनमा होइन, निर्वाचनको विकल्पै छैन डेमोक्रेसीमा, निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो होइन। प्रत्यक्ष नै गरे भयो नि त समानुपातिका ठाउँमा 33% महिला दिँदा यति नै सिट राखौँ न त, 165 नै राखौँ, 33% दिउँ, जसो जान्छ जान्छ नि, रोटेसनमा क्षेत्र चल सकिगयो, प्रदेशमा त्यही गरौँ चलिगयो। अब केही फरक कास्टहरू छ, केही कम्युनिटीहरू छ, त्यसलाई कहाँबाट रिप्रेजेन्ट गर्ने भन्ने कुरा त्यो चाहिँ राष्ट्रिय सभामा कसरी रिप्रेजेन्ट हुन्छ त? कम्पिटिसन गर्ने क्यापासिटी त व्यक्तिमा फरक हुन्छ है क्षमता, किनभने त्यो कम्युनिटी हुनासाथ कम्पिटिसन गरेर आएर नि जितेको छैन। किन विश्वकर्मा जितेको छैन? मुसहर, चौधरी यस्तो जे जे त यो अलिकति पछाडि परेको समुदाय भनिन्छ त्यो छ। अब प्रतिनिधित्वै गर्न नसक्नेको निम्ति चाहिँ एउटा नेसनल सिट जस्तो बनाएर कुन एउटा निकायबाट चाहिँ त्यहाँको आवाज, त्यो समुदायको आवाजलाई पनि बुलन्द गर्ने, त्यो समुदायको आवश्यकता र चाहनालाई पनि हामीले राज्यले सम्बोधन गर्ने ठाउँको चाहिए त त्यही त होला नि त। त्यो कुरामा हामी किन नजाने? ती अनेक कारणले यो पर्छ जस्तो मलाई लाग्छ। केही चिज सरकारभन्दा नि माथि हुन्छन्, त्यसको सीमा चाहिँ हामीले बुझ्न सकेनौँ वा बुझ्न चाहेनौँ वा प्रयोगमा ल्याउन खोजेनौँ। समस्या त्यहीँनिर छ हो कि कसैको पनि बहुमत आउँदैन, सबैलाई सरकार चाहिएको छ। हामीले किन यो भन्न सकेनौँ? पहिलो पार्टी किन लेख्न सकेनौँ संविधानमा? जनताले रोजेको पहिलो पार्टी या त प्रत्यक्षमा फर्स्ट भएको वा समग्रमा फर्स्ट भएको पार्टीको लिडिङ रोल हुन्छ, अरू पार्टीहरू त्यसमा मिसिन सक्छन्। 10 सिटलाई 7 सिटलाई प्रधानमन्त्री बनाएर गएपछि न पोलिसीको निरन्तरता, न जनमतको निरन्तरता, सम्मान, न परिवर्तनको सम्भाग त्यही हुन्छ। त्यसैले चाहिँ यिनीहरू जम्मै मिल्न त पार्टी नै एउटै पार्टी भई बनिहाल्यो, त्यो भने फेरि अर्को अटोक्रेसीको जन्म हुन्छ। यी जम्मा मिल्नु पर्दैन, न्यूनतम कुरामा मिल्नुपर्छ, त्यति नै हो यसको कुरा। समस्या त्यही हो यिनीहरूको। अब यिनीहरू 6 साल बनाउन साथ के हुन्छ भने कमसेकम 10-20 वर्षको निम्ति हामीले इकोनोमिक पोलिसी हो, फरेन पोलिसी त स्टेबल हुन्छ, यो वर्षमा नापिँदैन। ठुलो चेन्ज, ग्लोबल चेन्ज आयो भने मात्रै के गर्ने भनेर एउटा राष्ट्रिय सहमतिका आधारमा नयाँ कुरा गरौँला। तर ग्लोबल पोलिसी पनि छ नि त त्यसमा। पञ्चशील त युएनकै कुरा हो नि, नेपालको मात्रै कुरा होइन, होइन? त्यसैले चाहिँ यस्ता केही चिजहरूमा चाहिँ न्यूनतम सहमति नभएको हुनाले र सत्तामा हुँदा त्यही वस्तु, त्यही बिम्ब, त्यही चिज, त्यही घटना, त्यही परिवेशलाई सबैभन्दा राम्रो देख्ने र प्रतिपक्षमा हुँदाखेरि त्यहाँ चाहिँ खराबी भन्दा के पनि नदेख्ने अभ्यास एउटा दूषित मानसिकताद्वारा गाइडेड भएको कुरा, एउटा ब्रेन वेभद्वारा नेपाली पोलिटिक्स पनि पीडित छ जस्तो लाग्छ। ब्रेन वेभ, विषाक्त धारणाहरू चाहिँ दिमागमा जे जे आउँछ त्यही त्यही भन्ने, जहाँ जतिखेर जे सजिलो लाग्छ त्यही बोलिदियो, त गर्न नपऱ्यो, त्यो चिज हो। र मुख्य कुरा यी तिनवटा पार्टीले दिनुपर्ने डेलिभरी हो। सत्तामा हुँदा यिनले डेलिभरी दिनुपर्छ, विपक्षमा हुँदा यिनीहरूले जनताको आवाजलाई मुखरित गर्नुपर्छ। त्यहाँ नै चुक्छन् कि सधैँ सत्तापक्ष हुन खोज्छन् कि सधैँ प्रतिपक्ष। यो व्यवस्थाले दुइटै चिजको माग गर्दछ र स्वीकार गर्दछ, त्यति हो कुरा। मेलम्ची परियोजना किसुनजीको परियोजना कल्पना हो, त्यसलाई सबै सरकारले निरन्तरता दिए। कसका पालामा कति प्रगति भयो, कसका पालामा सुरुङ ब्रेक थ्रु भयो, कसका पालामा त्यहाँनिर बन्यो, कसका पालामा बाढीले लगो, कसले फेरि छिटो मर्मत सम्मत गरो, कसले पानी खसालो, कसले गरो। अब नाडुङ्गाको त्यो सुरुङ कति तिनचोटि त उद्घाटन र शिलान्यास गर्ने कल्चरबाट त बाहिरिनु पऱ्यो नि त हामी। समस्या ठुला नेताहरूमै छ नि, उनीहरू रूपान्तरित हुनु पऱ्यो नि। न्यू जेनेरेसनलाई त उनीहरूले त लेसन लर्न गर्न सिकाउने हो, उनीहरूले अभ्यस्त बनाउने हो, होइन? त्यो कल्चर चाहिँ ह्यान्डओभर गर्ने हो नि। अब आफै त्यस्तो भएपछि त समस्या हुन्छ। र अर्को पनि म भन्छु, कतिपय चिजहरू सिस्टमले नै काम गरिदिइआएको हुन्छ। यही भवनको कुरा गरौँ न, मलाई के लाग्छ, मेरा पालामा बजेट सुनिश्चित गरियो, म सञ्चार मन्त्री हुँदा बजेट सुनिश्चित गरियो, तर यहाँ जमिन त थियो नि, र भूकम्पले यो भत्केपछि यो बनाउनु पर्ने कुरा त जुन सरकार भए पनि त्यसले नि सोचेको थियो नि त। अधुरो रहेको काम मेरा पालामा सम्पन्न भयो, मैले यति बुझेँ भयो नि त, होइन? अब यो जमिन किन्नेदेखि जम्मै मै यसको दाता हुँ, यो जम्मै यसको मै हुँ, म थिएन भने यो धरती नै चल्दैन थियो, यो राष्ट्र भन्ने संस्थै हुँदैन थियो भनेर मैले क्लेम गरेर मिल्छ? हो, त्यति कुरा हो कि बुझ्नुपर्ने कुरा त्यति हो।
भनेपछि अब एउटा अहिले
र त्यसैले सुशासनको कुरा जुन गर्नुभयो यो व्यवहारमा प्रकट हुनुपर्छ, आरोपमा मात्रै होइन। तपाईँले भनेको कुरा सही छ हो।
अब त्यही मान्छे विपक्षीमा हुँदा फाइल खोलौँ फलानु भन्छ, सत्तापक्षमा हुँदा खोल्दैन त्यो फाइल। अनि त्यो नक्कली कुरा रहेछ नि त। सकलीमा जाऊ न सिद्धिगयो त। फेरि हाम्रा निकायहरू छन् विभिन्न, होइन? अनि हाम्रो एउटा चलन के छ भने अभियोग लाग्नासाथ हामीले त्यसलाई राक्षस दूर जस्तो नै ठान्छौँ। त्यसो त अन्तिम निरूपण पनि आउनु पर्यो, त्यस हिसाबले पनि हेर्नु पर्यो। त्यसैले अलिकति यो एउटा रिभेन्जको पोलिटिक्स र पोल्युटेड पोलिटिक्स गर्नुहुन्न। प्रदूषणको राजनैतिक सिद्धान्तद्वारा प्रभावित नेपाली राजनीतिलाई हामीले मुक्त गरिदिनुपर्छ। मोनिटरिङ सिस्टम सहितको चुस्त दुरुस्त होस् न त्यो। त्यसैले प्रदेश त यसो सङ्घीयताको त दुईवटा मान्यता छन् हेर्नुहोस्। एउटा जन्मजात, त्यहाँ धेरै ठाउँ सङ्घीयता छ, जो मिलेका राज्य बाहिरबाट पछि आएर मिलेका ठाउँमा बढी सङ्घीयता छ। ठुला देशहरू जहाँ छन्, भूगोल विशाल, भूगोल विशाल जनसङ्ख्या, त्यहाँ सङ्घीयता छ। अब सानो देशमा त धेरै नभए पनि हुन्छ हो। अब के फरक परेको छ त? ल पहिलाका 5 विकास क्षेत्र र अहिलेका 7 प्रदेशमा के फरक परेको छ त? अहिलेसम्म कति कानुन बने बनेन नि त? कैयौँ सङ्घीय कानुन अप्लाई गर्ने किन बनेन नि त? यहाँ केही न केही जटिलता त छ। मैले त्यो मात्रै भनिनँ, छलफलको पोको फुट निस्केपछि म मेरा कुरा राखौँला, आज छोटो समयमा नराखौँ। म त्यो सङ्घीयताको टोटल विरोधी पनि होइन। गणतन्त्र भन्ने चाहिँ गणतन्त्र नै सर्वेसर्वा हो। सङ्घीयता त त्यसपछिको एउटा सानो सङ्घीयता त सिस्टमभित्रको एउटा कुरा हो। गणतन्त्र चाहिँ के हो त? उद्देश्य हो मान्छेको, गन्तव्य हो मान्छेको। त्यहाँ त हजारौँ चिजहरू छन् है। घर बनाउने सपना हो नि मान्छेको। त्यहाँ जस्ता जस्ता कोठा बनाए नि हुन्छ, भर्याङ जता फर्काए नि हुन्छ, झ्याल उत्तर दक्षिण जता राखे नि हुन्छ, बरन्डा मन परे दिशापट्टि राखे पनि हुन्छ, टाउको जता फर्काएर सुते नि हुन्छ। तर यी चाहिँ यस्ता चिज हुन्। तर घर चाहिन्छ बस्नको निम्ति भन्ने कुरा चाहिँ मान्छेको सपना हो। त्यसैले गणतन्त्र चाहिँ राज्यकै डेस्टिनेसन हो, सिस्टमकै कुरा हो। अब बाँकी चोटा कोठामा के के गर्ने भन्दा रङ्ग लाउने के लाउने, यहाँ कोठा के सजावट गर्ने, त्यो मान्छेको आर्थिक क्षमतामा नि भर पर्छ। अख्तियारले जुन नियमनकारी निकाय हो उसले म छानबिन गर्दैछु है, हात हालेको छु भन्छ भने अब अभियोजन गर्ने राइट पनि भएको संस्था त्यही हो। अनुसन्धान र अभियोजन दुइटै गर्छ उसले, होइन त? अनि उसको रिपोर्ट आउन्जेल त पर्खिदिनु पऱ्यो नि, होइन र? बजेटै रोक्नु त जनतालाई रोक्नु त हो नि। ल मान्नुहोस्, यसबाट बजेट फेल हुन्छ त? हुँदैन। किनभने बजेट फेल हुनु त एमाले र काङ्ग्रेसमध्ये दुईवटा गठबन्धनको मेजर फ्याक्टरमध्ये एउटा फ्याक्टरले अब हुन छोडिदिउँ यो चलेन भनिदियो भने सिद्धियो हो। त्यही पनि गाह्रो छ। अब आएर फेरि जेठ 15 फर्किँदैन, संविधानमा ल्याएको छ जेठ 15मै बजेट पेस हुनुपर्छ, वक्तव्यद्वारा वा संसदमा। अब पेस भइसक्यो। अब भदौमा पेस हुने त संशोधन पूरक बजेट नै हुने होला। ल कसैले त्यही कल्पना गरेछ यो सरकार हालिदिन्छु भने पनि मङ्सिरमा गएर नि पूरक बजेट त ल्याउला, तर मूल बजेट त यही हो नि त, पोलिसी त यही हो नि त। वर्ष दिनलाई के चेन्ज हुन्छ त त्यसो भए? त्यो त गत सालै भएको हो त। एमाले र कङ्ग्रेसै सरकार थियो, सरकार बन्यो, बजेट पास भयो, 2 महिनापछि त सरकारै, 1 महिना 1.5 महिनापछि त सरकारै गयो। अनि कुन बजेटको इम्प्लिमेन्टेसनमा गयो त? त्यही त गयो। अनि मेरा पाल्ला गतिलो हुन्थ्यो, तेरा पाल्ला भएन भन्ने चाहिँ त्यो बजेटको कार्य प्रणालीको रिजल्ट कम ऊ चाहिँ के आइदियो त? त्यसमा भर पऱ्यो नि त। त्यही हो कुरा। मलाई के लाग्छ भने धैर्यताको अभाव छ, धैर्यताको अभाव छ र बुझेको विषयलाई नि बुझ पचाएर प्रस्तुत हुनु हुँदैन। अब कसले रिजाइनेसन दिने कसले नदिने स्वयं व्यक्तिमा डिपेन्डेन्ट कुरा हो। मेरो बारेमा मुद्दा उठ्दा मैले छोडिदिएँ, कसैलाई छोड्न मन लाग्दैन छोड्दैन नि त, आफ्नो कुरा हुन्छ। तर उसले उन्मुक्ति पाउँछ कि पाउँदैन त भन्दा अख्तियारले हात हालिसकेपछि दोषी ठहर्छ भने पाउँदैन, पाउँदैन नि त। कानुनले त कसैलाई नि उन्मुक्ति दिँदैन नि। त्यही कारणले लोकतान्त्रिक गणतन्त्र छ, शाहीतन्त्र छैन नि, पञ्चतन्त्र नि छैन नि, राजतन्त्र नि छैन नि, हुकुमी तन्त्र नि छैन, पञ्चतन्त्र नि छैन, पारिवारिक तन्त्र नि छैन, वंशको तन्त्र नि छैन। लोकतन्त्र छ भनेकै कानुन छ भने हो नि त। त्यो कानुनले जे भन्छ त्यही हुन्छ, अनुसन्धानको प्रक्रियाले जे निष्कर्ष आउँछ त्यही हुन्छ। त्यो कसैले दयाले आरोप लगाएलाई बचाइदिने नि होइन, मायाले बचाइदिने नि होइन, घटनामा संलग्नताले हुने कुरा हो।
हाम्रा राजकीय सिस्टममा पारदर्शिता चाहियो, हाम्रो शिक्षाले जब क्रिएट गरिदिन सक्नु पर्यो, क्वालिटी दिनु पर्यो र एउटा कुरा मान्छेको मेन्टालिटीमा चेन्ज हुनु पर्यो।
कमजोर जस्तो देखियो नि, हो यस्तो किन हुन पुग्यो?
12 पास कक्षा पास गर्न साथ विदेश पठाउँछ भने त त्यो त अभिभावकको पनि कुरा भयो नि, राज्यको मात्रै कुरा भयो त। पर्सनल फ्रिडम टु राइट छ कि छैन त? छ नि। घुम्न जान पाउने उसको राइट छ, विदेश पढ्न जान पाउने उसको राइट छ, काम गर्न जान पाउने उसको राइट छ, छ नि, होइन त? अनि अब उसलाई कसरी रोक्नु त? राज्यले सक्दैन। राज्यले चाहिँ त्यति दिनुपर्छ, तिम्रो निम्ति अवसर छ भन्ने वातावरण चाहिँ दिनुपर्छ। त्यसमा अलिकति कमजोर छ राज्यको, तर मान्छे विदेश गएपछि त अमेरिकन आएर अरबमा काम गरिरहेका छन्, के गर्नुहुन्छ? बसाइँसराई अमेरिकन युरोप र युरोपियन जापान चलिरहेछ, यतातिरका उता जान खोजिरहेछन्। हो, कुनै पनि देश आफ्नै देशका जनताले बनाउने, अर्काले दिने त सहयोग हो। कहाँ आफै थाप्ने हो, होस्टेमा हैसियत अर्कोले गरिदिने हो, बल अर्कोले पनि दिन्छ, तर उठ्न त आफै तयार हुनुपर्छ। कुरा यति नै हो। त्यसैले यसमा धेरै चिन्ता लिनु हुँदैन। मान्छे बाहिर जान्छन् आउँछन्, यो त किनभने अब जङ्गलै रहन त भएन। अब एउटा अर्को समस्या के भयो भने जतिखेर नागरिकहरू विभिन्न तपाईँले भनेका दूरदराजका ठाउँहरूमा बस्थे, आफ्ना परम्परागत उत्पादन प्रणाली र सम्बन्धहरूसित रमाइरहेका थिए, त्यतिखेर उनीहरूलाई केही राज्यले अनिवार्य दिनुपर्ने सर्भिस चाहिएको थियो। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, न्यूनतम चिजहरू, सरसफाइको, खानेपानी भन्नुहोस् न, सिँचाइ, एक प्रकारले हाम्रो कमन भाषामा भन्दा न्यूनतम विकासका पूर्वाधारहरू चाहिएको थियो। त्यतिखेर राज्यले त्यहाँ पुर्याउन सकेन। अनि मान्छे सुविधाको निम्ति सङ्घर्ष गर्ने, मोर बेटर द्यानमा जाने हो नि त। त्यसैले गाउँको मान्छे कहाँ झऱ्यो? ऊ दूरदराजको मान्छे गाउँको सदरमुकाममा झऱ्यो, नगरको सदरमुकाममा झऱ्यो। सदरमुकाम नगर पनि त भन्नुका न छन्, होइन र? टेरिटोरी त यही छ, टेरान त यही छ, भौगोलिक अवस्थिति त यही छ। त्यसो हुँदा अब सदरमुकाम आएको मान्छे पालिकाबाट कहाँ सर्यो? त्यहाँको अलि ठुलो त्यो एरियाको ठुलो मार्केट भएको ठाउँमा जहाँ अवसरहरू छ त्यहाँ सर्यो। त्यहाँबाट भएन जिल्ला सदरमुकाम वा ठुलो जिल्लाको ठाउँमा आयो, त्यहाँबाट भएन ठुला सहरहरूमा गयो। अन्तिम डेस्टिनेसन नेपालको त काठमाडौँ नै हुन्छ। अब यहाँ आइसकेपछि उसको चाहिँ विकासको प्रक्रियाले अर्को सपना जाग्यो भने उसको अब कहाँ कहाँ हुन्छ, जान्छ नि त। त्यो त चलिरहेको छ। मान्छे सन्तुष्ट हुने जात पनि होइन। त्यसैले यसलाई एउटा कमन ह्युमन नेचरको रूपमा पनि लिनुपर्छ। त्यहाँ राज्य दोषी छैन, राज्यका कमजोरी छन्, त्यति कुरा हो। कमजोरी चाहिँ के हो भन्दा अहिले जागिर पाइएन भन्छ, तर प्लम्बिङमा पैसा कहाँ गएको छ त? हामी जति बाहिरबाट रेमिटेन्स ल्याउँछौँ, एक तिहाई पैसा त हाम्रो यहाँबाट बाहिर अरू देशकाले रेमिटेन्स ल्याएका छन्, त्यो पनि ख्याल गरौँ है। म तथ्याङ्क त डिटेल छैन, तर तपाईँहरूले खोजे हुन्छ छ नि। अर्को मान्छेको एउटा बानी हुन्छ, आफ्नो देशमा आफ्नो घरको भर्याङ पनि नपुछ्ने, अर्काको देशको भए टोयलेट पुछ्ने, किनभने त्यहाँ कसैले देख्दैन। श्रमलाई सम्मान गर्ने संस्कृतिको अभाव पनि र त्यस खालको शिक्षा दिने पनि र त्यो प्र्याक्टिस गराउने कुरा पनि अभाव हो। सार्वजनिक सेवाका सम्पूर्ण क्षेत्रमा नेतृत्वकारी भूमिका खेल्छु भनेको छ। त्यसको निम्ति हाम्रो देशले निकै ठुलो कमजोरी गरिरहेछ, देशैले गरिरहेछ त्यो। एउटा के छ, सांसदहरूलाई बसेर 10 मिनट एक्लै बसेर सोच्नको निम्ति एउटा छुट्टै टेबल र यत्रो एउटा कोठा छैन। उसको पिए त दिएको छ, पिए गएर कहाँ बस्ने, चौरा सुत्ने कि घाम तापेर बस्ने कि हुरीमा बस्ने, कहाँ बस्ने? यता चाहिँ फर्केर हेर्नु पर्दैन, अहिले गर्नु पर्दैन, कमिङ आउने पल्टदेखि हेर्नु पर्ने। अरू देशबाट घुम्न जाँदा ओर्दा शिक्षा लिएर आयो हुँदैन, सङ्ख्या सानो गर न, तर उसलाई जवाफदेही बनाऊ। जवाफदेही बनाउने के हुन्छ? सांसदले लेखेर मलाई फलानु विधेयकको पठाइदिए भन्यो भने पठाउँदैन। विज्ञ सर्भिस केही पाउँछ? पहिला के प्र्याक्टिस थियो भन्यो भने केही पाउँछ? पाउँदैन। ती समस्या छन्। त्यसैले कोही पनि सांसदले कानुन राम्रो बनाउँछु भनेर त चुनाव जितेकै छैन। म तेरो घर चाहिँ तेरो तैँले चाहेका जे जे छन् सपनाहरू आकाशको जुनतारा जम्मै खसालेर लिएर दिन्छु आँगनीमा, सपनाको फुल टिपेर खालास मलाई भोट हाल भनेर आएछ त हुन्छ के? यो सिधा कुरा के, लुकाउनै पर्दैन नि, फटा कुरा गरेर हुन्छ, फटा कुरा गरेर हुन्छ, झुक्याउने कुरा गरेर। अनि त्यहाँ पनि के छ, दलदलमा मान्छे बाँधिया छन्। मलाई लागेको कुरा मैले चाहिँ संशोधनै गर्न पाउँदिनँ, अनि म किन बस्नु पर्यो त्यहाँ? जेमा पनि हुइप त हुँदैन होला नि त। प्रधानमन्त्री चुन्ने कुरामा बजेट पास गर्ने र फेल गर्ने कुरामा हुइप लाउनु ठिक हो, तर पोलिसी मेकिङमा पनि हुइप लगाइदिएपछि सांसदको भूमिका के बाँकी रह्यो त? उसको कुनै खोज गर्नुपर्ने, त्यसमा चासो राख्नुपर्ने, मैले राम्रो गर्नुपर्छ, अझ बेटर बनाउनका निम्ति यहाँ आएको कुरा हुँदा नि अझ नयाँ ढङ्गले जानुपर्छ, नयाँ मात्रै खोज्नु पर्दैन, अझ बलशाली कसरी बनाउन सकिन्छ, यसले कति वर्ष गाइड गर्ला भनेर किन लाग्नु पर्यो र? दुःख गरेर बनायो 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 बनायो, अब पार्टीले भनेन मानेन, त्यो भनिदिएपछि मानेन, सिद्धियो कुरा, अनि केलाई बस्नु पर्यो? अनि त्यो भोट हाल्दा मात्रै गयो भयो नि त। त्यो त हाम्रा नि दोष छन्, खुद व्यक्तिका छन्, हाम्रा अभ्यासका छन्, र केही पूर्वाधारका पनि छन्। यो त मान्नुहुन्छ नि। अपेक्षा धेरै गरेपछि इन्भेस्ट पनि त्यही अनुसारको गर्नु पर्यो नि। तपाईँ नै भन्नु न, सांसदको के अरे उपसचिवलाई सरकारले मोटरसाइकल दिन्छ होइन त, अनि सांसदलाई के दिन्छ त? आवास छ, भाडा दिन्छ, तर त्यो भाडा दिएर नाटक गर्नुभन्दा त त्यो 275 जनालाई ती तीनवटा कोठा भएको एउटै फ्ल्याट बनाइदिए भइहाल्यो त, कम्प्लेक्स। एउटा एउटा कार्यालय त दिए भयो नि त। अनि कार्यालय त राख भन्छ, तर त्यसको निम्ति कुनै फर्निसिङ गर्न, त्यसको रेन्ट तिर्न त हुँदैन नि, सबै सहरै पछि सांसदको घर हुन्छ त। ल यहीँकालाई त बेग्लै काठमाडौँ हेरेर हुन्छ त, जुम्ला हुम्ला कालीकोट डोल्पो ताप्लेजुङ कता कता हुन्छ नि त, त्यहाँकोले के गर्ने? यो अलिकति अव्यवहारिक पनि छ, हुनुपर्ने तपाईँले भने जस्तो हुँदैन हाम्रै कारणले, यसमा लुकाउनु पर्ने कुरै छैन। अब मलाई अहिले पनि यहाँ बजेट आइसक्यो, अझ खोइ त्यहाँ योजना परेको छैन भन्छ, उसलाई थाहै छैन बजेट आइसक्यो, क्लोज भइसक्यो, अब सिद्धिसक्यो, अब उही दन्त बजान मात्रै हो भने उसले बुझ्दैन। यो पाना पल्टाएर योजना खोज्छ, हाल योजना फेरि कार्यान्वयन गइजान लैजानलाई मङ्सिर पुस माघ लाग्छ। अनि यो चाहिँ सिस्टममा सुधार हुनु परेन, त्यस कारणले संविधान संशोधन हो कि। त्यसैले यो चाहिँ यो मलाई के लाग्दैन भने फ्री कहाँ बाँधिनी कहाँ, दलहरूकै पनि घोषणापत्र र सरकारको कार्यक्रमको म्याच गराउनु न, म्याच गराउनु हो, गराउनु न। नक्कली जीवन बिताउन धेर खोजेर बढी आफूले आफैलाई दुःख दिइरहेछौँ हामी। तपाईँले भनेको कुरामा के ले, जस्तो हाम्रो मालपोतमा सर्भिस डिजिटल हुन्छ भनिन्छ, नेसनल आइडी डिजिटल हुन्छ भनिन्छ, तर त्यहाँ चाहिँ लाम लाग्छ, त्यो सर्भर बिगारे हुन्छ, सर्भरमा समस्या भयो भने चाहिँ त्यहाँ कसले कसले खेले हुन्छ, बाहिर ठेक्का लगाएको हुन्छ। अन्त कुरा किन मेरै जिल्लामा छ त्यो, किन गरे भने अब त्यो चल्दै चल्दैन, अनि यति लामो लाइन हुन्छ, मान्छे फेरि बास बस्नु पऱ्यो, होटेलमा बस्नु पऱ्यो, त्यहाँ कोही न कोही त संलग्न छ, कसै न कसैको त सेटिङ छ। अब गएर म गएर लौरी लिएर धर्ना कस्न नि मिलेन, म त्यो सर्भर चलाएर कम्प्युटर लिएर म बनाइदिन्छु, म भरिदिन्छु फर्म भन्न नि मिलेन, हो कि? अब यस्तो कानुन चाहियो कि फर्म भरेको 3 दिनभित्र कि उसले पाउनु पऱ्यो कि पाएन भने यो कारणले तैँले पाइनस्, यो डकुमेन्ट थपेर पठा भनेर भन्ने बाध्यकारी व्यवस्था अधिकारीहरूलाई नगरिकन यो सुधार हुनेवाला छैन। हेर्नुहोस्, कामचोर प्रवृत्ति नै छ क्या, निमुखाहरू मर्ने हो,